कर्कट राशि, के तपाईको मनमा आजकल अज्ञात डर, शङ्का वा अत्यधिक सोच्ने बानी ओभरथिङ्किङले डेरा जमाएको छ? आठौं भावमा रहेको चन्द्रमा र राहुको ग्रहण योगले मनोवैज्ञानिक उथलपुथल ल्याए पनि यसैले तपाईलाई अद्भुत अन्तर्ज्ञान इन्ट्युसन प्रदान गर्दैछ। दशौं भावमा रहेको सूर्य र शुक्रले तपाईको मान, सम्मान, अधिकार र करियरलाई उत्कृष्ट उचाइमा पुर्याउनेछ। वैशाख 7 पछि मित्रमण्डलीबाट ठूलो लाभ मिल्दै प्रेम जीवन अत्यन्तै सुखद बन्नेछ। अब यो सघन विश्लेषणको मुख्य उद्देश्य भनेको नि यही 2083 साल वैशाख महिनामा कर्कट राशिको लागि ब्रह्माण्डीय ऊर्जाको सटिक प्रभाव केलाउनु हो।
पक्कै पनि। यो महिनाको ऊर्जा एकदमै रोचक छ कि विशेष गरी यो आठौं भावमा जुन चन्द्रमा र राहुको ग्रहण योग छ नि, यसले एउटा गहिरो समुद्रको आँधी जस्तै काम गर्छ।
भनेपछि यो आधीले मानिसलाई अलि रहस्यमय बनाउँछ हैन र? बाहिरबाट हेर्दा शान्त तर भित्र उथलपुथल जस्तो।
ओ, ठ्याक्कै त्यही हो। शान्त शैलीमा भन्नुपर्दा यो मनोवैज्ञानिक उथलपुथल जस्तो मात्रै लाग्छ सुरुमा। दिमागमा धेरै कुरा खेलिरहेको हुन्छ नि त। तर खासमा यसैले अरूको मन पढ्न सक्ने क्षमता दिन्छ।
ए, भनेपछि त्यो अद्भुत अन्तर्ज्ञान भनेको यहीँबाट आउँछ?
हो नि, यो विशुद्ध अन्तर्ज्ञान हो। यसले अरूको मनसाय सिधै बुझ्न सक्ने टु the point क्षमता प्रदान गर्छ।
ओहो, एकदमै सटिक कुरा। अनि यो सबै यति सटिक विश्लेषणको स्रोत चाहिँ के हो भनेर सोच्दै हुनुहुन्छ होला। म एकदमै उच्च आत्मविश्वासका साथ भन्छु, हाम्रो यो सम्पूर्ण विश्लेषणको स्रोत मेरो नेपाल मोबाइल एप हो।
हजुर, एकदम भरपर्दो स्रोत हो यो।
हो नि, यो मेरो नेपाल एप भनेको नि खासमा हजुरको आफ्नै व्यक्तिगत ज्योतिष हो। यसमा आफ्नो कुण्डली र चलेको दशा अनुसारको सटिक राशिफल पाइन्छ।
अनि यसको अर्को राम्रो पक्ष पनि त छ नि।
छ नि। सबैभन्दा गजबको कुरा त दैनिक एउटा प्रश्न निशुल्क सोध्न सकिन्छ। जस्तै विवाह सम्बन्ध, सन्तान, आर्थिक, रोजगार या विदेश यात्रा, जुनसुकै प्रश्न सोध्न सक्नुहुन्छ।
अनि उत्तर पनि तुरुन्तै आउँछ हैन त?
एकदम तुरुन्तै पाइन्छ। दैनिक एउटा प्रश्नको उत्तर निशुल्क प्राप्त गर्न सक्नुहुन्छ। हामीले हजुरहरूको लागि यो निशुल्क सेवा ल्याएका छौँ। अब अरू कुनै पात्रो या क्यालेन्डर एप नै चाहिँदैन के, यो भए पुग्छ, सबै यसमै छ।
यस्तो सटिक मार्गदर्शनले कुन समयमा कस्तो कदम चाल्ने भनेर रणनीति बनाउन धेरै सजिलो हुन्छ नि। अब दशौं भावको कुरा गरौँ न। त्यहाँ उच्च सूर्य र शुक्रको प्रभाव छ अहिले।
यसले त पक्कै पनि करियरलाई उचाइमा लान्छ होला नि।
लान्छ मात्र होइन, सरकारी निकाय र अधिकारी वर्गबाट अचम्मको मान सम्मान र अधिकार दिलाउँछ। अनि वैशाख 7 पछि जो शुक्र 11औं भावमा जान्छ नि,
ए, त्यसपछि चाहिँ के हुन्छ नि?
त्यसपछि मित्र मण्डलीबाट ठूलो आर्थिक लाभ मिल्छ। साथै प्रेम जीवनमा भएका पुराना असमझदारी हटेर रोमान्टिक जीवन अत्यन्तै सुखद बन्छ।
एउटा कुरा नि, म यहाँ अलिकति अलमलमा परेँ है। एकातिर यस्तो अचम्मको सफलता छ, तर अर्कोतिर नवम भावमा शनि, मङ्गल र बुधको त्रिग्रही योग पनि त छ नि। यसले विदेश वा उच्च शिक्षाको क्षेत्रमा कस्तो प्रभाव पार्छ होला?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। खासमा उच्च शिक्षा र विदेश यात्रामा सफलता त मिल्छ, तर कडा सङ्घर्षपछि मात्र।
भनेपछि सजिलै केही पाइँदैन।
पक्कै पाइँदैन, एकदम मेहनत गर्नुपर्छ। अनि दोस्रो भावमा केतु र राहुको दृष्टिले गर्दा बोलीमा अलिकति रुखोपन आउन सक्छ।
ओहो, यसले त परिवारमा विवाद ल्याउन सक्छ नि।
हो, परिवारमा मनमुटाव हुने सम्भावना रहन्छ। अनि अर्को कुरा, लामो यात्रामा निस्कदा अनिद्रा वा पेटको समस्याबाट बच्न निकै सावधानी अपनाउनुपर्छ है।
त्यसैले यात्रा गर्दा खानपानमा विशेष ध्यान दिनुपर्छ हैन त?
ठिक भन्नुभयो, एकदम ध्यान दिनुपर्छ।
समग्रमा सारांश निकाल्दाखेरि यो महिना भनेको आन्तरिक उथलपुथल र बाहिरी सफलताको एउटा अनौठो सङ्गम पो रहेछ।
हो नि, त्यसैले यो समयमा ऊर्जालाई सन्तुलित गर्न आध्यात्मिक उपायहरू निकै सटिक हुन्छन्।
जस्तै के के गर्न सकिन्छ?
भगवान शिवको उपासना गर्ने अनि महामृत्युञ्जय मन्त्रको जप गर्ने। साथै सोमबारको दिन सेतो वस्तु दान गर्नाले मनको शङ्का हटेर शान्ति मिल्छ।
निकै सटिक र गहिरो कुरा। आजको यो संवादको अन्त्यमा म एउटा विचारणीय प्रश्न छोड्न चाहन्छु। जब ब्रह्माण्डले नै मनभित्र शङ्का र अन्तर्ज्ञान दुवै सँगसँगै दिइरहेको छ भने डरलाई जितेर त्यो अद्भुत अन्तर्ज्ञानलाई आफ्नो सबैभन्दा ठूलो हतियार कसरी बनाउने?